मजाले इसारा फलेछ यसपालि त। यतिखेर लपक्कै फलेछ इसारा। गाउँमा आएर यसरी आफ्नै हातले इसारा टिप्नु, इसाराको भिडियो गर्नु अलग्गै मजा आउँछ, गजब छ। कोसेली तयार हुँदै बेलौती पनि छ, बेलौती रुखमा टन्नै छ अझै, तर अहिले राम्रोसित पाकेको छैन।
बेलाउती छानी छ यस्तोहरू यो त मैले ठेला पारेको यस्तो यस्तो ल भने अलिक पछि टुल्छ अझै पछि खान हुन्छ।
कोसेली त
कोसेली त टन्नै भयो नि अब त।
बेलाउती पनि धेरै रहेछ होइन।
मेरो करम कता गयो होला?
ए
त्यहीँ रहेछ नि त्यो खनाएर लिएर हुन्छ।
है, जतासुकै रोप्यो भने पानी पुऱ्याउनु सक्दैन, पानी कम्ती भयो।
अब यो मात्रै रोपेर भएछ नि पानी
के अरे
गाउँको मजा हुने भने यस्तै हो क्या, यस्तै पाराले
पानी
त्यसै बाँझै झारै हाल्नु
अर्ग्यानिक खेती अर्ग्यानिक खाने भनेको यस्तै हो क्या।
फेरि काउली साउली नै हुँदैन नहुने।
हुनेसम्म त बेसरी भएको थियो।
जहाँ जाउँ फुल भनेपछि एकदम मनपर्ने मलाई, त्यस कारणले यो फुल पनि भिडियो गरेको। फुलको सिजन अलिकति ढिलो भएको भएर यो साल तिहारमा अलिक फुल पाइएन, अहिले हेर कति राम्रो भएको छ। जे होस् फुल चाहिँ मनलाई आनन्दै दिइरहेछ। आफ्नै हातले बेलौती टिप्नेको मजा अलग्गै हुन्छ।
अहिले त्यहाँबाट देखेको थियो बाबा कता गयो फेरि?
त्यहाँ माथि छ नि पाकेको बेलौती, हो त्यो टिप्दै हुन्छ हौ,
यो त अलि हाल्नु छ यार,
तलको यो तलको माथि भन्नु
यहाँ छ पाकेको।
खाँदैन खान्छ कुनै भेटिसक्यो
त्यो भैँसीले नि खान्छ भने त खानिदिनुपर्छ क्या फ्रुट सबैलाई नै।
खान्छ।
खाएको मजै अर्को हुन्छ। ल हेर तिनवटा दाना एकैचोटि पाकेछ, अझ यहाँ कति फलेछ, कति पाकेछ। अघि नै 5 किलो त हामीले टिपिसक्यो, अझै टिप्दैछ।
कति फलेछ कति पाकेछ।
यो फेरि भोलि खानालाई तयार पनि भइहाल्छ,
फेरि भोलि पहेँलो हुन्छ यो जात त पाकेपछि त।
भोलि पनि फेरि यो ठिक्कै भइजान्छ।
मैले बनाएको थिएँ अहिले फोटो कुन गएको
तपाईँहरू पनि गाउँतिर जानुहोस्, गाउँमा घुम्नुहोस्, आउनुहोस्, अनि आफ्नै हातले यसरी बेलौती किनेर
आउनुहोस्, 50 रुपियाँ किलो बेलाउती लैजानुहोस्।
यो राखेको के अरे अस्ति भन्यो कता फाल्तु होला नि।
खानुहोस्। अनि कुनै किसिमको चाहिँ औषधि नहालेको बेलौती।
गिलो हुन्छ क्या।
उहिले उहिले हामी यता यो रुख चाहिँ यहाँ पुरो चाहिँ केही थिएन, डल्ले ढुङ्गा भन्थ्यो, ऊ त्यो डल्ले ढुङ्गा।
ल
अहिले चाहिँ हामी यहाँ आएर बसेपछि, पहिले हामी सानो हुँदाखेरि यो खाली चौर थियो, अनि यो ढुङ्गालाई डल्ले ढुङ्गा भन्थ्यो, त्यो देखिएको कालो ढुङ्गा।
कहाँ रोपेको मारुवा भएपछि
अहिले चाहिँ फुल, बेलौती अनि अम्बा भन्छ बेलौतीलाई, घेराम्लो, अनि त्यो माथि देख्यो पहेँलो फुल, कागती सबै छ।
सबै छ।
अनि मान्छे बसेपछि पारै अर्को हुन्छ क्या, त्यो भएर यो मान्छे बसेपछि ती चिजहरू यहाँ फलिरहेको छ, खाना मिल्ने भइरहेको छ। हो त्यहाँ माथि साग पनि, यो भट्टा अनि यो आफैले हातले टिपेको बेलौती खाँदै भट्टा टिप्दै। र आजकलको नानीहरूलाई चाहिँ यो भट्टा भन्ने कुरो थाहा छैन, भट्टाको रुख यस्तो हुन्छ नानी हो, बाबु हो, त्यो चाहिँ एकदम ध्यान दिएर हेर्नु होला, ताकि भोलि तिम्रो आउने पछिको जेनेरेसनलाई पनि यो भट्टाको रुख चाहिँ यसरी यस्तो हुन्छ र चाहिँ यो सिजनमा तयार हुन्छ भने थाहा हुन्छ। यो चाहिँ अदुवा, अदुवालाई चाहिँ पतै हाल्यो भने राम्रो हुन्छ भन्छ, त्यस कारणले अदुवा चाहिँ विशेष गरी ठोकेछ।
पत्ता त कस्तो हेर त, ओ कस्तो कत्रो हेर,
अनि कतिको राम्रो फलेछ भनेर अदुवा हेर्दै मेरो श्रीमतीले यो चाहिँ
अदुवा हेर न यस्तो फलेको हेर त, यस्तो हेर त माथि माथि
अदुवा। ल
कस्तो फलेको हेर न डल्ले खोर्सानी। रुख पनि कति राम्रो हो। यी हामी फेरि यो हेर न, यो के हो, के हो खोर्सानी त, यो के भन्छ हेर त, यो अघि पाकेको पाकेको अघि टिपेको हामीले हेर्नु त, यसरी फलेको हेर्नु त, बाहिरबाट देखेको छैन है यो, यसरी पात मात्रै देखेको छ, सबै यस्तो गऱ्यो भने यी यो ऊ पनि कति मजाको भएको,
फल चाहिँ कस्तो हुने हो, यो बेसार चाहिँ यस्तो रुख चाहिँ यस्तो भएछ, फल चाहिँ कस्तो हुने हो।
मभन्दा नि अग्लो। हेर त, हेर त, मभन्दा नि अग्लो है। कति फल्यो होला यहाँ त, कति बाक्लो फलेको हेर न। हरेक हाँगामा त्यस्तै छ क्या। यी बाहिरपट्टि देखेको छैन, भित्रपट्टि यस्तो, बाहिरपट्टि नदेख्दो रहेछ फेरि। हेर त, लच्चकोबाट यत्रो यत्रो फल्ने रहेछ।
पातले छोपेको,
रुख फेरि यस्तो हरियो होइन, कति राम्रो।
अलिकति घाँस पनि बढी भएछ यहाँ। यो सिल्टु टिप्यो त पाकेको,
के कहाँ छ पाएको?
यो चाहिँ सिल्टु भन्छ, पाक्न सुरु गरिसकेको छ।
अब यो त के हो यस्तो मच्चकच्च।
अब यो टिपेन भने फेरि पड्किहाल्छ, पड्कियो भने न हातमा न मुखमा हुन्छ, जमिन हुन्छ।
अब अहिले घाममा टिप्नु हुन्न, यो पड्किन्छ।
त्यस कारण यसलाई चाहिँ टिप्न सुरु गरिहाल्नुपर्छ।
घाममा टिप्नु हुन्न।
यो फेरि कोदो, कोदो चाहिँ यसरी फल्छ। यो चाहिँ कोदोको चाहिँ टुप्पोमा यसरी, अब यो हरियो छ अहिले, पाक्न लासी पहेँलो पहेँलो हुन्छ।
कति भएको लोभ लाएर मैले
कोदोलाई अलिकति तयार गर्नलाई अलिक गाह्रो हुन्छ धानभन्दा। यो चाहिँ मुला, मुलाको झार निकै आएर छ, यो झार फाल्नुपर्ने भएछ।
यहाँ त ठुल्ठुलो
यसरी झार उखालेर राम्रो हुन देखिन्छ। अनि झार नभएपछि अझ यो मुला मजाले छप्रिन्छ। मुलाको ल एउटा चाहिँ ठिक्क खाने भएछ। यो चाहिँ धेरै ठुलो पनि फेरि चाहिँ छिप्पियो भने फौसे हुन्छ, त्यो खाना स्वाद पनि आउँदैन। त्यो भएर धेरै छिप्पिएको पनि स्वाद आउँदैन। अनि ठिक्क यो 40 दिने मुला हुन्छ नि, यो झन् 40 दिनमा खाने भइहाल्छ त। यो केराउ, केराउ भने रुख राम्रै भइसकेको छ, तर यो नचाहिने झार चाहिँ छिटो उम्रियो क्या। गोदावरी फुल पनि मजाले फुल्न लाग्छ यहाँ त।
हो,
यो गोदावरी फुल पनि
भुइँमै नरोपेको किन्दैन भन।
एकदम राम्रो हुन्छ, विभिन्न कलरको हुन्छ। यो चाहिँ पहेँलो कलरमा रहेछ। यो घर चाहिँ छोरी तल जन्मिए पनि मेरो छोरी यहाँनिर हुर्किएको आँगन, मेरो छोरी खेलेको आँगन
हुर्किएको आँगन, खिलेको आँगन। यहाँ आँखा राखेर खिचेको फोटो छ नि मेरो बाबुको।
यहाँ हो। त्यसरी जस्तो अहिले मेरो श्रीमती उभिएछ त्यस्तै गरेर मेरो छोरी अङ्खुरो राखेर धुपबत्ती गरेको लागि तयार गरेको फोटो पनि छ। ल यहाँको मूलको पानीको
सुरु भयो।
स्वादै अर्को छ, त्यस कारणले हामी यतातिर आउँदा यहाँको मूलको पानी सधैँ लगेर पिउने गरिन्छ। यस कारणले फेरि पनि यहाँको मूलको पानी हामी लाँदै र यस्तै छ हाम्रो पारा। यता फेरि यो मूलको पानीको स्वाद लिँदै
कस्तो
हिजो गाउँबाट ल्याएको साग अनि मुलाको थेबे बनाएर शुद्ध सहकारी खाना बन्दैछ। ल आगो सल्काउनलाई तयारी, आगोमा खाना पकाउने। आज मौसम पनि अलिकति चाहिँ जाडो जाडो छ, आगोमा बसेर आगो ताप्दै खाना पकाउने।
तेरो बारे।
ल
अलि यो पाकेकै छैन भएन यो।
आजको हाम्रो खानाको साग पनि पाकिहाल्यो। साग त फेरि पकाउनु पनि सजिलो क्या, एकछिन आगोमा फुत्त राख्ने बित्तिकै पाकिहाल्ने। क्या राम्रोसँग जलेछ आगो। हिजो आफ्नै हातले गाउँमा टिपेर ल्याएको हरियो भट्टा, अब यसमा फेरि इसारा मिसाएर एकदम राम्रो ग्रेभीदार सब्जी। ल अहिले पाक्यो कोइलामा पकाएको भात, फुसफुस उहिलेको कोइलावाला रेलको इन्जिन जस्तो। ल आजको शुद्ध सहकारी खानामा मुलाको थेबे, साग अनि भट्ट मिसाएको इसाराको तरकारी। अब भयो सुरु आजको खाना। कस्तो छ नुन? पक्का छ। अब हाम्रोतिर चाहिँ ढेँडोको ढक्कन लाउने भात भन्ने चलन छ। अब ढेँडोको ढक्कन लाउँदै कसौडीमा पकाएको भात।
भाँडाकुँडालाई बाहिरबाट कम भित्रबाट बढी साफ राख्नुपर्छ। त्यस्तै हाम्रो शरीरलाई पनि भित्रबाट बढी साफ राख्नलाई साग खानुपर्छ। धन्यवाद।